यो चाहिँ अहिले म वीरगन्जको झाप्रा भन्ने ठाउँमा आएको। सुर्ती खेतीहरू गरेको रहेछ यति धेरै। यो चाहिँ सुर्ती हो। यहाँबाट चाहिँ यो सुर्ती खेती भन्दो रहेछ। यसबाट चाहिँ चुरोटहरू खैनीहरू के के बनाउने होला कि तमाखुहरू के के बनाउनको लागि होला। यति धेरै छ। म अहिले चाहिँ अलिकति यो ठाउँमा होइन भनेर अर्को ठाउँतिर छ अहिले, बारीतिर उतातिर जाने चाहिँ। यो सुर्ती भएको बारीतिर अहिले चाहिँ योबाट यसो घुम्दै घुम्दै जाउँ भनेर। त्यो मकै पनि अहिले हरियो हरियो भइरहेको रहेछ, खाने बेला भएको छैन। यो चाहिँ अहिले मकैको अवस्था यस्तो छ है, यो मकैभित्र। अनि यो चाहिँ सुर्ती।
उता पश्चिमतिर गएन अझ हामी बनियारपट्टि
ए यहाँको मान्छेको मुख्य खेती भने सुर्तीहरू हुने रहेछ है।
पुरा मुख्य मुख्य खेती सुर्ती हो। अहिले अब असार लागेपछि अब चैत, अब चैतको धान रोप्छ सबैले।
यो चाहिँ लिगल रहेछ नि होइन, लिगल रूपमा रहेछ नि होइन, इलिगल होइन रहेछ नि।
लिगल लिगल हो,
ल
लिगल हो।
स्टुडेन्ट ओभर डनै हो।
गाउँमा एउटा एउटा डन चाहिँ हुन्छ कि।
ए हो। ए यो पनि सुर्ती पनि रहेछ यता पनि है।
सुर्ती पुरै पुरै खेती सुर्ती खेती नै झाप्रामा।
के
झाप्रा भयो।
यो चाहिँ मिक्स भएको यता चाहिँ, यता चाहिँ मिक्स छ मान्छेहरू।
हजुर। यता मिक्स छैन, यता चाहिँ मिक्स छैन, बिचमा भयो। यो बिचमा भयो, एकछिनसम्म चाहिँ मिक्स छैन।
ए
अब यहाँबाट उता चाहिँ मिक्स भनौँ न। यहाँ त्यो चौतारादेखि फुपूको घरदेखि माथि चाहिँ पुरै ढाँडा बस्ती हो कि।
ए
अब यहाँदेखि तल चाहिँ तामाङ बस्ती आयो फेरि।
बस्ती त खतरा राम्रै छ त हौ।
पुरै तामाङ बस्ती हो। यहाँ फुपू घरदेखि तल पुरै अब तामाङ बस्ती।
फुपू घर यही हो नि त? ए हो नि, फुपूहरूले चाहिँ यहाँसम्म त्यो गरेर बस्नुभएको रहेछ नि। ए यहाँभन्दा तल्लोतिर चाहिँ ढाङ्गाहरू छ कि छैन?
यहाँभन्दा छैन, यहाँदेखि सबै तामाङ बस्ती हो, पुरै तामाङ बस्ती।
ए
यहाँदेखि तल झुटारसम्मै तामाङ बस्ती, अनि झाला उता बनियारसम्म तामाङ पुरै। तामाङको चाहिँ भनौँ न यहाँ 100-150 हुरी जति छ पुरै।
ए हो, यता त पुरा पिच रोड छ, तोरी पनि बाटोमा छ।
सबै खाली खाली हुन्छ गल्लीभित्र, ठुल्ठुलो गाडी आउँदैन, सानो सानो आउँछ। त्यही भएर रोड चाहिँ मस्त छ, धान सुकाउन र के अरे मकै सुकाउन, तोरी सुकाउनलाई ठिक्क छ कि गाउँको मान्छेलाई।
बाटो अहिले चाहिँ गाउँघरमा सुर्तीले पुरा त्यो भएको रहेछ है। यसपालि झाप्राको पुरै गाउँै खिच्यो त यसपालि।
यसपालि खिच्यो
गाउँ घर सबै सुर्तीदेखि सबै डाङ्गर बस्तीदेखि सबै खिच्यो है।
पुरै सुर्ती छ यहाँ, पुरा उता जङ्गलको कुनासम्मै खेती हो, त्यहाँ कुना कुनासम्मै के।
ए
त्यता जानुभएको छैन तपाईँ?
छैन नि,
जानुहुन्छ कि?
अब के जरुरत छ घरमा नै
यता डाँडाबाट छ बाँस बाटो त्यहाँ, त्यो डाँडादेखि पुरै त्यहाँ जङ्गलको कुनासम्मै डाँडासम्म जाने हो कि।
अब नजाओस् धेरै, अब आज काठमाडौँ पनि फर्किनु पर्ने छ।
श्याम श्याम डाँडा भन्छ, पुरै त्यहाँ चाहिँ कुना कुनासम्मै, त्यहाँ पनि हात्ती आउँछ।
ए
राति राति भएपछि पड्का पड्काउने भित्र पकाउने यहाँ त्यहाँतिर पुरै।
हो, यताबाट जाने हो भने त बाटो।
यताबाट जाने, यताबाट यसरी निस्किने।
समय भएको थियो यसरी नघुमेको। फेरि सुर्ती खेती पनि भएको छ, मकै पनि भएको छ। मकै पनि अब खाने बेलै भन्नु लागेको छ त हौ, केही समयपछि त यस्तो।
मकै पनि खाने बेलै भएर लागेको छ। मकै पनि टन्नै छ। यता चाहिँ पुरै मकै खेती छ फेरि यो हो, यो पुरै एरिया मकै खेती हो है। बढी चाहिँ सुर्तीलाई निरन्तर दिएको छ। सुर्तीमा चाहिँ बढी दुःख पनि छ, पैसा पनि छ कि सुर्तीमा चाहिँ। त्यही भएर अब गाउँले मान्छेलाई त्यति अब काम हुँदैन। काम भनेकै सुर्तीले दिन्छ, सुर्तीले नै कमाइ भइरहेको छ।
यो सुर्तीबाट चाहिँ खाने सुर्ती मात्रै बनाउने कि त्यो खैनी भन्ने चिज पनि हुन्छ नि एउटा?
ए सुर्तीबाट चुरोटदेखि लिएर खैनी साइनी सबै बनाउँदो रहेछ।
ए हो,
यो सुर्ती यो
धेरै रहेछ त है, मैले त यादै नगरेको।
छोडेकै छैन, उता कुना जङ्गलको कुनासम्मै हो
ए मैले त यादै नगरेको त।
पुरै।
त्यो भन्दा त्यो जाने बाटो भन्दा नि यो सिधै
होइन, यता
धेरै सुर्ती सुर्ती रहेछ। अब यो चाहिँ कहिलेसम्म सिद्धिन्छ अब?
सुर्ती अब यो माघ महिनाभरिमा सायद लास्टै गर्छ।
ए हो, त्यो अहिले माघ महिनाभित्र चाहिँ टिपिसकेर बेच्ने चाहिँ कहिलेसम्म?
बेच्नु चाहिँ अब फागुन चैत वैशाख, फागुन चैत वैशाखतिर हुन्छ।
गाडी त खतरा बगिरहेको छ। ल
तल पनि जाने हो कि, तल पनि जाने हो कि, तल उता तल ग्राउन्डनिर
तल भन्नाले जाने अन्त
खाना खा।
म देखेँ होला है।
घुमेर आएको नि।
दाइ हो भनेर
त्यो सुर्ती सुर्तीले भरेको छ नि।
हतार हतारमा दाइ पो भनेको मामालाई लसो दाइ भनेको।
ए आमामा, सुर्ती त के हो?
भिडियो खिच्यो कि छैन हाम्रो? भाइरल हुन्छ नि टिकटकमा।
हेलो।
त्यो चाहिँ फुटबल ग्राउन्ड हो उ त्यो चाहिँ हाम्रो। अस्ति दसैँमा चाहिँ म्याच हुन्छ कि यहाँ, दसैँदेखि अब टिकासम्म कि भाइ टिकासम्म म्याच हुन्छ कि।
ए
चारै दिशाको खेलाडीहरू बोलाउँछ, हेटौँडादेखि सिमरा, मुसोरीमै, अब यो के अरे बनियार, भरतपुर सबै खेलाडीहरू यहाँ चाहिँ बोलाएर यसमा चाहिँ ग्राउन्ड बनाउँछ।
ए
अनि फुटबल ग्राउन्ड छ यहाँ।
ए यो फुटबल ग्राउन्ड है।
यहाँ चाहिँ अब गेम हुन्छ, गाउँको मान्छेलाई जस्तै रमाइलै हुन्छ भनौँ न। वर्षमा एकचोटि दसैँको छेट गरेर यहाँ गेम हुन्छ।
ए
ए पुरै गाउँले त्यतिखेर गेम हेर्ने हो। त्यतिखेर काम पनि सबैको सिद्धिसकेको हुन्छ, खेती काम सिद्धिएर बसेको हुन्छ सबैजना, अनि गेम हेर्न सबैजना रेडी।
ए यो चाहिँ फुटबल ग्राउन्ड है यहाँको झापाको।
यो ग्राउन्ड चाहिँ पहिला हाम्रो ससुराको खेत हो फेरि।
ए अहिले चाहिँ कसरी दियो त अनि यहाँहरूलाई पब्लिकहरूले?
अरे यो वन विभागले खोसेको, वन विभागले अब उसको वनमा पर्यो भनेर यहाँ धेरै मान्छेको परेको छ। यो तलसम्मै पुरै तलसम्मै खेत थियो पुरै।
ए
अनि गाउँको मान्छेले अब वनको जङ्गलमा खेत बनायो भनेर वन विभागले फेरि उताबाट घेरो लगाएर यो पुरै बन्द गरिदियो। अनि फेरि गाउँको मान्छेले फेरि यो भएन यिनीहरूलाई पनि दिनु हुँदैन भनेर फेरि ग्राउन्ड बनाइदियो क्या।
ए
ग्राउन्ड बनाएर जिल्लामा गएर त्यहाँ वडामा गएर पास गरिदियो। अनि त्यसले पनि पाएन, यो आखिरमा यो गाउँकै मान्छेले पायो भनौँ न, ग्राउन्ड बनाउन पायो।
ए गाउँको मान्छेले है।
यो चाहिँ जङ्गल अब अहिले चाहिँ खरेटी लागेको छ, अब चिसो महिनाको भएर। अब बसन्त ऋतु वैशाख जेठदेखि चाहिँ पुरै यो हरिभरि हुन्छ, पुरै जङ्गल एकदम हरिलो हुन्छ कि है।
ल भयो, आउनु जानु।
भयो। यो चाहिँ हात्तीबान, हात्तीको बान भन्छ।
हात्तीबान है। ए
हात्ती आउँछ कि यहाँ राति भएपछि यहाँ हात्ती निस्किन्छ, त्यही भएर यसको यो ठाउँको नामै हात्तीबान।
ए ए हात्तीबान है।
हात्तीको फेरि पुरै फ्यामिली निस्किन्छ यहाँ, घरहरू जसले भत्काएको छ नि हात्तीले।
ए हो।
अनि यो सरकारले घरहरू बनाइदिएको छ यिनीहरूलाई।
ए
धेरै यो घर नि पहिला भत्काएको थियो।
यो चाहिँ के जातिको मान्छेहरू बस्ने यहाँ चाहिँ?
यहाँ चाहिँ ढाङ्गर जातिको मान्छेहरू बस्छ।
ए
माथि बसेको पुरै यो ढाङ्गर बस्ती हो।
ए
माथि हात्तीबान टोलमा चाहिँ अनि योभन्दा तल तल बस्ती बस्ती पारिरहेको छ।
यो चाहिँ अहिले चाहिँ ढाङ्गर बस्तीमा आएको रहेछ। टक्क भिडियो चाहिँ खिच्नु मिल्छ कि तर मैले खिचिहालेँ।
खिच्नु मिल्छ।
हो, हाम्रो गाउँको भिडियो त्यत्तिकै अलि ठिकै हुँदैन हुन्छ नि।
के भन्दा लास्टमा यसरी
सुर्ती चाहिँ अहिले चाहिँ काटेर यसरी सुकाएको रहेछ। यो सुकाएर पछि चाहिँ सबै बेचिन्छ।
यसरी पाएको
अनि
कस्तो कस्तो के भन्नु, यसको पेटी बनाउँछ पुरा, त्यो बक्स जस्तोमा कसेर पुरै पेटी बनाउँछ।
ए यसको पेटीहरू बनाएर बेच्नुहुन्छ। ए
लास्टमा त्यहाँ गएर सिमरामा लगेर जोख्छ, यो 1 नम्बर 2 नम्बर 3 नम्बर भन्ने हुन्छ कि।
ए
सबैभन्दा राम्रो ठुलो पत्ता हुनेलाई 1 नम्बर दिन्छ, अनि ठिक्ककोलाई 2 नम्बर, अलि थर्ड क्लासलाई नै चाहिँ 3 नम्बरसम्म दिन्छ।
ए यो सुर्तीको पनि है।
अहिले फेरि सुर्तीमा धेरै पैसा छ कि, कमाइ राम्रो छ, दुःख चाहिँ दुःख छ फेरि सुर्तीमा।
ए
त्यतातिर हुन्छ, मकैको पनि भाउ राम्रै दिन्छ।
ए यो सुर्ती पनि हेरी हेरी छ है यसको रेट।
रेटहरू हेरेर यो सानो पत्ता हुनेलाई 2 नम्बर दिन्छ, ठुलो ठुलो पत्ता हुनेलाई 1 नम्बरमा दिन्छ।
ए यस्तो छ।
2000 भन्छ केटी त।
यो चाहिँ सुर्तीको यस्तो छ।
तपाईँले मेरो सुर्तीको भिडियो
सुर्तीको भिडियो। यो चाहिँ झापाको गुम्बा यता रहेछ।
यहाँ चाहिँ अस्ति कन्सर्ट मनाएको,
ए है,
त्यहाँ मन्दिर भयो
यो झापाको के मन्दिर छ अरे यो?
आमादेवी मन्दिर
आमादेवी मन्दिर चाहिँ यहाँ छ। अस्ति नै म घुम्न गएको थियो।
त्यहाँ छ।
त्यो चाहिँ आमादेवी मन्दिर हो।
आमादेवी मन्दिर चाहिँ त्यहाँ छ।
आखिर माझे
मकै त खै त अनि जाउँ
मम त्यहाँ बसिरहेको थियो,
गएको हो,
त्यहाँ हुनुहुन्थ्यो।
भित्र गएको थियो, गइगयो
भित्र गयो जस्तो छ ममपट्टि त यता
त्यो। अहिले बन्द गर्नु न, सुर्तीको बारेको के
अस्ति भएकोले यतै भएर लु
के
ल पाउँछु र
सुर्ती बारेमा के भरे सुर्ती देखेको
लु है लड नै भयो, लडलाई सुर्ती बारी बारी।
हो। अहिले सुर्ती बारी उता हेर्नु जानु भन्ने कि यही हो?
अँ जाने अहिले उता पनि छ हाम्रो बारी पनि छ, हाम्रो हेर्नु जानु पऱ्यो नि।
त्यसो उता खिच्छु नि अहिले।
अहिले यहाँ पनि सानो खिच्नु के भयो?
खिच न।